एकदमै मेमोरी यादगार बनाइदिनु भएकोमा सबैजना thank you so much.
You're welcome. To be बाबाकोबाट मुखबाट पनि सुनिदिउँ न त।
बाबा भन्नु।
केही शब्द।
भन्नु तपाईँले।
कस्तो फिल भइरहेछ?
मेरो पनि उयो हो।
मेरो पनि उही हो हुँदैन, मेरो पनि छोरा हो भने जस्तो भयो।
भन्नु छिटो भन्नु तपाईँले।
No, you have to express like Yeah.
आफ्नै feelings, अँ।
Thank you guys.
No, not I don't want you to be thankful to me. Like अब तपाईँ बाबा पार्ट टू हुँदै हुन्छ नि त। So like होइन, अब रेस्पोन्सिबिलिटी बढ्दैछ।
इन्टरभ्यू टाइपको लिदियो नि त।
Yeah, so how are you feeling? Like, I mean, overwhelmed, of course, होइन? अनि apart from overwhelmed, how are you feeling? Like normally dadsहरूले चाहिँ they hide their emotions, होइन? They are not very expressive, but it's not necessarily needs to be like that, होइन? तपाईँहरूमा कति धेरै इमोसन्सहरू एकदमै यतिखेर केटी मान्छेलाई मुड स्विङ भन्छ, बट अल्सो मुड स्विङ्स केटा मान्छेलाई पनि हुन्छ। यो कुरा चाहिँ म सबैजना वुमेन्सहरूलाई बुझ्नु भन्छु है। आमाले आ म आमा हुन आँटेको छु, पेट बोकिरहेको छ नि होइन, म चाहिँ मुड स्विङ हुन्छ सबै दोख्दिनँ। नो, केटामा पनि मुड स्विङ हुन्छ, केटामा जिम्मेदारीहरू बढिरहेको हुन्छ होइन, हरेक कुराहरू हुन्छ, त्यो बुझ्नु हुन्छ।
टिस्यु
कस्तो भइरहेको छ तपाईँलाई चाहिँ?
अनि उतापट्टि थियो त, अघिको मैले सोधेको थिएँ नि।
Obviously, we're having a tough time, होइन?
At the same
Especially my wife. अनि अरू कुराहरू यो हाम्रो कल हो होइन?
त्यो उहाँभित्र छ, ड्रयरभित्र।
Wanted
अस्ति दिदीले यो के हो भन्थ्यो नि, मैले यो टिस्यु हो भनेको थिएँ नि।
That's why we're going through this, होइन?
You're happily, willingly, you are going through this together. होइन त? दुईजना नेपालीमा बोले पनि इङ्ग्लिसमा पनि बुझिरहेको छु मैले।
बहिनीहरूलाई नि।
उनीहरू, oh my God, how dare you tell like that? Masters को स्टुडेन्ट हो उनीहरू।
नेपाली फिल होस् भनेर चाहिँ। ए,
केही फरक पर्दैन, बानी हुनुपर्छ, बानी हुनुपर्छ। अनि अर्को कुरा म के भन्न चाहन्छु बहिनीहरूलाई चाहिँ भन्दाखेरि, oh my God, it's but still, like हुन्छ नि, मान्छेले एक्सेन्ट चेन्ज भएको, अफकोर्स एक्सेन्ट चेन्ज हुनु जरुरी छ, याद गर्नु यस्तो कुराहरू। टोप्रे स्टाइलको नेपाली इङ्ग्लिस बोल्न थाल्यो भने यहाँनिर अलिकति अन्डरस्टिमेट गर्छ हो क्या भाइ भनिदिनु, अन्डरस्टिमेट गर्छ। सो what, म नेपालबाट आएको भनेर, so what, I can talk as nice as you guys भनेर दिनुपर्छ। यो ठाउँमा चाहिँ टक्करको इङ्ग्लिस बोलिदिनुपर्छ, बुझ्यो होइन? एक्सेन्ट आओस् कि नआओस्, बुझोस् कि नबुझोस्, फटाउडङ बोलिदिने हो क्या। यस्तो दामी हुनुपर्छ इङ्ग्लिस चाहिँ, स्ल्याङमा जाओस् क्या मजाले, बुझ्यो होइन? यहाँको स्ल्याङ बोल्न सक्ने हुनुपर्छ इङ्ग्लिस भनेको चाहिँ, त्यस्तो हुनुपर्छ क्या। मलाई सुरुमा आउँदाखेरि
ओके, ल भन पहिला कसलाई दिने, तिमीलाई दिउँ?
सबै ऊ बुढालाई खुवाइदेऊ, तिम्रो बुढालाई।
ए, ओके।
सुरुमा तिम्रो बुढालाई, तिम्रो छोरीलाई खुवाइदेऊ, एक प्रकारले खुवाइदेऊ।
ओके, सबैभन्दा अगाडि यो पार्ट टू।